मानिसहरूलाई नि इजरायलको बारेमा थाहै छैन। धेरैजनाले चाहिँ अब यो इतिहास थाहा नभएको कारणले गर्दाखेरि उनीहरू अन्यलमा पनि हुनसक्छ। उत्पत्ति 11:28 र 31 मा तपाईँले हेर्नुभयो भने त्यहाँ हामीले इतिहासमा के पढ्न पाउँछौँ भने कि अब्राहमलाई चाहिँ परमेश्वर खुदले चाहिँ उरबाट भन्ने ठाउँबाट बोलाउनु भयो र प्रतिज्ञा के गर्नुभयो भने कि अब्राहम, म तँलाई आशिष् दिनेछु अनि तँद्वारा चाहिँ संसारको सारा जाति र राष्ट्रहरूलाई म आशिष् दिनेछु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। अनि यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टमा उहाँले पुरा गर्नुभएको छ। ओके, अब्राहमको छोरा इसहाक अनि इसहाकको छोरा चाहिँ याकूब, अनि याकूबलाई चाहिँ परमेश्वरले नाम चेन्ज गरेर इजरायल भनेर उहाँले राख्नुभयो। अनि याकूबको चाहिँ 12वटा छोराहरू थियो अरे, अनि त्यो छोराहरू सबै त्यो जातिलाई नै हामीले इजरायलीहरू भनेर भन्छौँ। त्यसै कारणले गर्दा परमेश्वर स्वयंले इजरायललाई स्थापना गरेको कारणले गर्दा यसलाई चाहिँ संसारको फेसदेखि चाहिँ निमिठ्यान्नै पारेर हटाउन सक्दैन, किनभने यसको चाहिँ क्रिएटर छ अनि यसलाई जहिले पनि परमेश्वर खुदले डिफेन्ड गर्छ। यो हामीले इतिहासमा पढेको हामीले सजिलै पाउन सक्छौँ। अब परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञा कि म तँलाई आशिष् दिनेछु र तँबाट सारा राष्ट्रहरूलाई, सारा जातिलाई म आशिष् दिनेछु भनेर कसरी पुरा गर्नुभयो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूद्वारा। यहुदाको कुलबाट प्रभु येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्टले हाम्रो लागि क्रुसमा मर्नुभयो, दुःख सहनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो र उहाँको बलिदानद्वारा चाहिँ हामीहरूलाई पापको क्षमा, हामीहरूलाई शान्ति, आनन्द, उद्धार अनि मुक्ति उहाँले हामीहरूलाई दिनुभएको छ र हामीहरू आशिषित भएका छौँ। के तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ कि उहाँले चाहिँ तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो? यदि विश्वास गर्नुहुन्छ भने लाइक एन्ड सब्सक्राइब।